जुन जाली ल्याइयो त्यो जाली चाहिँ तपाईँको चाहिँ नि कसैको जानकारी बिना हैन वडा अध्यक्षले चाहिँ लिएर तपाईँको लगाइएको अवस्था छ। वडाको प्राविधिक र अमिनलाई हैन, हामी इन्जिनियर र अमिनलाई सम्म पनि थाहा नदिकन केही युवाहरूलाई चाहिँ उपभोक्ता समितिमा राखेर त्यो चाहिँ तपाईँको लगाइएको भन्ने जानकारीमा प्राप्त छ।
उहाँले त आरोप के लगाउनु भएको छ, होइन इन्जिनियरलाई थाहा छैन, अमिनीलाई थाहा छैन। प्रदेश सरकारबाट के अरे चाहिँ बजेट छुटिन्छ, प्रदेशकै अमिनी आउँछ, प्रदेशकै चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ प्रदेशको प्राविधिक आउँछन्, उनीहरू आएर चाहिँ नापजाप गर्छन्, त्यहाँ चाहिँ सबै कुरा प्रक्रिया हुन्छ, त्यहाँ चाहिँ पल्लोपट्टि पल्लोपट्टि बसेकै छैन भन्नुहुन्छ। साथीहरू छातीमा हात राखेर भन्नु त हामीसित त निर्णय छ, हामी त्यतिकै चाहिँ उ गरेका छौँ र निर्णय गरेका छौँ, हामीसित निर्णय छ, कसरी लाने भनेर नक्सा बनाएको छ, त्यहाँको चाहिँ जग्गाको प्रकृति हेरेका छौँ। हावाका तालमा चाहिँ के अरे चाहिँ एकजना दुईजना मान्छे बहकियो भनेर, एक दुईजना मान्छे आफ्ना पर्छन् भनेर त्यस्ताका हिसाबमा बोलेर चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ त्यहाँ गएर चाहिँ सरकारी चाहिँ संरचना चाहिँ दोहन भएको छ। वडा अध्यक्ष भएर के अरे नगरलाई नसोधिकन 12 महिना 7 गते लाटाको धोती दिएको सिँचाइ कार्यालयले तपाईँका वार्डमा दुई ठाउँ काम हुँदैछ, यहाँ चाहिँ उ गरेछ भनेर चाहिँ लाटाको धोती दिएको त होइन नि त त्यो त। दोस्रो कुरो उहाँले चाहिँ के अरे चाहिँ ल यिनीहरूले चाहिँ बैमान गरे, त्यो चाहिँ डोजर फर्काइदिइसकिसकेपछि चाहिँ तपाईँको चाहिँ मेरा कर्मचारी दुईवटा तान्नुभयो। हिजो मैले हेरेँ उहाँको मिडियामा, होइन दुःख पाएका छैनन्। उहाँले मेयर साहबले अहिले चाहिँ यहाँबाट चाहिँ घर बाटो साटो चाहिँ गरेको चाहिँ सिफारिस गर्दाखेरि उहाँ तल चाहिँ मैले गर्ने चाहिँ अधिकारमाथि चाहिँ उहाँले चटक्क काटेर 13 नम्बर वडा चट्ट काटेर अनि अध्यक्ष भन्ने ठाउँमा नगर प्रमुख लेखेर अनि त्यसपछिबाट चाहिँ के अरे चाहिँ तल चाहिँ योजना 13 नम्बर वार्डको प्राविधिकले काम गर्ने भन्नुभएको छ। उहाँले तोक लगाएर गइसकेपछि लास्टमा चाहिँ फेरि चिठीभन्दा चाहिँ मैले सिग्नेचर गर्नु, मैले चाहिँ तोक लगाउने ठाउँमा चाहिँ हस्तक्षेप गरेर अहिले उहाँले चाहिँ लगाइराख्नु भएको छ। यसरी चाहिँ उहाँको काम गर्ने शैलीले चाहिँ 13 नम्बर वडावासीले चाहिँ दुःख पाइरहेको छ, पाएको छैन भन्नुभएको छ। उहाँलाई त जे बोल्दा पनि राम्रै हुँदो रहेछ। यसरी काम गरिसकेपछि अहिले उहाँको र हाम्रो चाहिँ सम्बन्ध चिसिएको, नभए त्योभन्दा अगाडि कुनै पनि के थियो भने नगर प्रमुखले थाल्नुभएको कुरो राम्रो कामलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर हामी चाहिँ लागेकै पनि हौँ। एकलौटी एकल निर्णयका भरले चाहिँ चल्दैन। जहाँ भत्का भन्यो भने राणा शासनमा जस्तो कुदेर आएर चाहिँ डङ डङ भत्काइदिनु पर्ने, भत्काउन सकेन भने कर्मचारी कारवाही पर्ने, यो गर भनेर चाहिँ उहाँले गर्नुपर्ने, गरेन भनेदेखि त्यो कर्मचारी साफ हुनुपर्ने। अहिले त तपाईँको चाहिँ के छ त भन्दाखेरि हुन्छ गर भन्नुभयो भने उहाँले गर्ने। अब अहिले तपाईँलाई म यहाँ मसित चिठी छ, सिँचाइदेखि लिएर प्रदेशका सबै मन्त्रालयमा चिठी लेख्नु भएको छ उहाँले। कुनै पनि योजना नगर प्रमुखको सिग्नेचर बेगर रहेछ भने उपप्रमुखकै भए तापनि त्यो चिज नदिनु, यदि आयो भने कार्यान्वयन पनि हुँदैन। ल त्यस्ता सम्बन्धका चाहिँ चिठी लेख्नु कतिको जायज कुरा हो।
सार्वजनिक सुनवाई म चाहिँ टोल टोलमा घुमिरहन्छु, सुनिरहन्छु पब्लिकको चाहिँ गुनासाहरू। त्यो क्रममा म त्यहाँ जाँदाखेरि घर बगाएर लानु आँटेको छ हाम्रो भनेर चाहिँ एकजना व्यक्तिले भनेको कारणले त्यहाँ हेर्न जाँदाखेरिको अवस्थामा के देखिएको थियो भन्ने कुरा चाहिँ यो म बोलिसकेपछिको क्लिपमा यहाँले देख्न सक्नुहुन्छ। र त्यो चाहिँ प्रदेशबाट ल्याइयो भन्ने बुझियो र त्यो चाहिँ तपाईँको चाहिँ नि व्यक्तिको जग्गा, एउटा व्यक्तिको जग्गा जोगाउनका लागि चाहिँ लगाइएको होइन रहेछ। र त्यो लगाउँदा चाहिँ त्यो खरेको बहाव क्षेत्रको बिचमा है, यो क्लिप पछाडि तपाईँ देख्न सक्नुहुन्छ अन्त्यमा क्लिपमा के अरे तपाईँको बिचमा लगाइएको र त्यो लगाइसकेपछि चाहिँ त्यहाँनिर उत्पन्न विवादले गर्दाखेरि यो कुराहरू तानिँदै तानिँदै आएको अवस्था छ।
आज चाहिँ नगर प्रमुखले चाहिँ के अरे चाहिँ वडा अध्यक्षहरूले गरेको काम भत्काउँदै जानुहुन्छ, भोलि चाहिँ के अरे चाहिँ मेयरले गरेको काम चाहिँ उपमेयरले भत्काउँदै जानु होला। यो राम्रो परिपाटी हो। यस्ता कुराहरूलाई टेबलमा बसेर सहकार्य गर्नुपर्छ, टेबलमा बसेर छलफल गर्नुपर्छ, टेबलमा बसेर चाहिँ गर्नुपर्छ। ती उपभोक्ताको कुरा सुनिदिनुपर्छ। उपभोक्ताको कुरामा त्यो उपभोक्ता समितिको अध्यक्ष यदि फल्ट हो भने त्यहाँ बसेर चाहिँ छलफल गर्नुपर्छ। यो मानेमा चाहिँ तिमीहरू चाहिँ फल्ट भयो भन्न सक्नुपर्छ। केही कुरा भन्न नसक्ने एक्कासी खोलामा गरेको छ भनेको छ, खोलो बिचमा भनेको छ, आँखा बिग्रिएको छ बिचमा भनेर। 13 नम्बर वार्डका जनता हजारौँ चाहिँ हिजो चाहिँ सयौँ जनता गएर चाहिँ के अरे हेर्दाखेरि कुनैले खोलामा देखेनन्। त्योभन्दा अगाडि चाहिँ स्पोर्टमा चाहिँ सबै कुरा लगाएको ठाउँमा कुनै पनि देखेनन्। अनि दुईवटा घर, एउटा घरका चाहिँ एकजना व्यक्ति आफन्त पर्ने जस्ता मान्छेले चाहिँ जे भन्यो त्यही चाहिँ के अरे चाहिँ सुनेर अनि त्यहाँबाट चाहिँ भएका चाहिँ 40-41 घरलाई चाहिँ माइनस गर्नु। त्यस कारणले यस्ता कुराहरू अब उपरान्त अहिले पनि केही बिग्रिएको छैन। बसौँ न टेबलमा, टेबलमा बस्न हामी तयार छौँ। हामी चाहिँ कमजोरी छौँ र हामी बस्न तयारी छौँ। ल केमा भन्नुहुन्छ त्यही ठाउँमा बसेर हामी गर्न सक्छौँ, टेबल वार्ता बसौँ। अहिले पनि केही पनि बिग्रिएको छैन, अहिले पनि हुन्छ होइन भने कानुनी उपचारको रूपमा हामी जान्छौँ, गइसकेका छौँ, जान्छौँ पनि।
र त्यो जाली लगाउँदाखेरि प्रदेशबाट लिएर लगाइयो र त्यो जाली लगाउँदाखेरिको ढुङ्गा चाहिँ वारिपट्टिको होइन, नगरले लगाएको जालीलाई भत्काएर त्यही ढुङ्गा लगेर पारिपट्टि लगाइएको। त्यो पनि पारिपट्टि ढङ्गिलो तरिकाले नलगाएको भने खरेको बिचौँ बिच लगाएको र खरेको बिचमा लगाएको कारणले गर्दाखेरि त्यो खरेदेखि वरतिर बस्ने तपाईँको चाहिँ त्यहाँका जनतालाई होइन, अब त्यो अस्ति ठुलो बाढी आउँदाखेरि त्यहाँनिर चाहिँ घर डुबान भएको अवस्था र त्यहाँनिर बस्न नसक्ने अवस्था भएको भन्ने कुराहरू हामीले सुनेका छौँ।
काशी खोलामा गरेको छ भनेको छ, खोलो बिचमा भनेको छ, आँखा बिग्रिएको छ बिचमा भनेर। 13 नम्बर वार्डका जनता हजारौँ चाहिँ हिजो चाहिँ सयौँ जनता गएर चाहिँ के अरे हेर्दाखेरि कुनैले खोलामा देखेनन्। त्योभन्दा अगाडि चाहिँ स्पोर्टमा चाहिँ सबै कुरा लगाएको ठाउँमा कुनै पनि देखेनन्। अनि दुईवटा घर, एउटा घरका चाहिँ एकजना व्यक्ति आफन्त पर्ने जस्ता मान्छेले चाहिँ जे भन्यो त्यही चाहिँ के अरे चाहिँ सुनेर अनि त्यहाँबाट चाहिँ भएका चाहिँ 40-41 घरलाई चाहिँ माइनस गर्नु। नगर प्रमुखज्यूलाई ल यसरी चाहिँ खरेको चाहिँ आइरहेछ, के गर्ने मेयर साहब भन्दाखेरि होइन अध्यक्ष तपाईँको र मेरो चाहिँ अलिक काम गर्ने शैली मिल्छ क्या, तपाईँ पनि काम गर्न चाहिँ हुन्छ, तपाईँको र मेरो चाहिँ मिल्छ। तपाईँले देख्नु भएको छ कुनै कुनै मिडियामा हेर्नु होला, काम गर्नेको कुरा मिल्छ भनेर जे होस् 13 को अध्यक्षज्यूसित चाहिँ मेरो अलिकति कुरो मिलिरहेको छ भनेर त तपाईँहरूकै मिडियामा पनि चाहिँ बोल्नु भएको छ नि।
होइन छ भन्नुभएको छ।
मैले उहाँसित कुरो गर्दाखेरि होइन ठिक छ अध्यक्षज्यू, जे जसरी हुन्छ जनताको काम चाहिँ गर्नुपर्छ भनेर उहाँले नगर प्रमुखले त्यहाँ बोल्नुभयो। तर उहाँलाई चाहिँ वास्तवमा लिखित गरेर चाहिँ हस्ताक्षर गराउनु पर्ने रहेछ, उहाँको जे पनि कुरो हुँदो रहेछ, तर त्यो हिसाबले त गइएन। तपाईँको त्यसपछिबाट चाहिँ के अरे चाहिँ ल मैले त उहाँलाई ढाँटेर 12 महिना 7 बजे गते चाहिँ के अरे चाहिँ सिँचाइ डिभिजन कार्यालयबाट चाहिँ आएको चिठी चाहिँ धरान उपमहानगरपालिकाले कहाँ राख्छ? त्यो चाहिँ उहाँको सिस्टम कस्तो रहेछ भनेदेखि उहाँले पठाएका बेलामा डोजर लगाएर बङ बङ भत्काएको भए वडाध्यक्ष राम्रो हुने रहेछ।
हजुर।
अब मैले यो चाहिँ हामीले थुक तेल गरेर तिरेको ट्याक्स हो, जनताले तिरेको ट्याक्स हो, यो कुरा चित्त बुझेन भने नगर प्रमुखले हामीलाई चाहिँ बैठकमा बोलाउनुहोस्, हामी बसेर कुरा गर्छौँ, यो भत्काउन पाइँदैन, जनताले तिरेको ट्याक्सको चाहिँ खर्च हो, यो गर्नु हुँदैन भनेर जुन बेला मैले जेसिबी फर्काइदिएँ, जुन बेला नगर प्रमुख फर्काइदिएँ, त्यसपछि एउटा उहाँलाई के चाहिँ घमण्ड भयो भने ए जाबो वडाध्यक्षले फर्काउने, त्यसलाई सोध्नुपर्ने, मैले त्यो वडाध्यक्षलाई सोध्ने, म नगर प्रमुखको कुरा मान्ने कि वडाध्यक्षको कुरा मान्ने भनेर कर्मचारी पनि कारवाही गर्नुभयो, कर्मचारी पनि तान्नुभयो, वार्ता पनि गर्नु भएन। त्यसपछि एउटा चुप लाग्नुभयो। अनि एउटा झुन्ड टोली फेरि तपाईँ उहाँले तुरुन्तै बोलाउनु भयो 10 गतेको दिन। त्यो बोलाएर मलाई थाहै छैन, पहिले त्यहाँ त्यस्तो समस्या भयो भने त वडावासीले मलाई गर्ने हो नि त, ए अध्यक्षज्यू यस्तो यस्तो भयो, यो चाहिँ अलिकति मिलेन छ, यसलाई कसरी मिलाउने भनेर त भन्न सकिन्थ्यो नि त। केही पनि भनेको छैन, मलाई कुरै आएन। अनि एक्कासी 10 गते दिन चाहिँ पानी आयो, हामी चाहिँ नगरसभाको बैठक थियो, अनि कार्यपालिका बैठकमा गएर जाँदाखेरि त अघि त्यहाँ कुरो के भएको छ, अब मैले पनि अस्पष्ट सुनेको, मेरा कानले त सुने होइन। लु यहाँ चाहिँ सबै विषयबाट वडाध्यक्षज्यूहरू आउनु भएको छ, के छ भनेर मैले अनि त्यही भारती बहिनीले फोन गर्नु, ए दाइ पानी त अनि माथि माथि आयो, यहाँ उ गऱ्यो, के हो यो भनेर मैले हो त्यो दिन बोलेकै हो, अब माथि माथि आयो उ गर भन्नुहुन्छ, अस्ति अलिकति समस्या भन्दा लु है दाजु के हो भनेर चाहिँ भन्नु भएन। एकैचोटि जेसिबी लिनलाई तपाईँले अनलाइन मिडियाको सचिवलाई गुहार्नु भएको रहेछ, दुईजना आएर हेरेर जानुभएको छ, फेरि त्यसपछि अर्को मिडियालाई गुहार्नु भएको छ, त्यहाँबाट भएन, फेरि चाहिँ नगर प्रमुखले चाहिँ पठाएको टोली एउटा आएर चाहिँ हेरिहेरी गएर जेसिबी आउँछ एकैचोटि मलाई नसोधिकन। अनि अब अहिले पानी माथि माथि आयो भनेर चाहिँ तपाईँले मलाई भन्छ एकचोटि मेयर साहबलाई गएर भन्नुहोस् भने मैले भनेकै हो। अब भनिसकेपछि उहाँहरूलाई त त्यो इस्यु राखेको रहेछ, उहाँहरूबाटै सञ्चालित भएको रहेछ कुरो बुझिसकेपछि। टेम्पूमा तलबाट मान्छेहरू आएर त्यसपछिबाट आएर अब यहाँ विषय वडका वडाध्यक्षहरू छन्, तिमी आएर यहाँ उफ्रिनुपर्छ भनेर चाहिँ भन्नु आएर चाहिँ हिजो मैले सुने मिडिया झन्डै कुटेको देख्नु भएन भनेर त झन्डै कुटाएको थिएँ मैले भनेको भए चाहिँ हुन्थ्यो, झन्डै कुटेको चाहिँ देख्नु भएन भन्नुभएको छ। तर झन्डै कुटाएको भन्ने चाहिँ त्यो हेरेको चाहिँ के अरे चाहिँ त्यो दिनको उफ्राइ र उहाँको ऊ हेर्दाखेरि चाहिँ मैले झन्डै कुटाउन खोजेको थिएँ तर अलि मिलेन भने जस्तो चाहिँ देखिन्छ। 13 नम्बर वडाको वडाध्यक्षलाई मात्रै चाहिँ तह लगाएँ भनेर मेयर साहबले फुर्ती लाउनु पर्दैन, यो 13 नम्बर वडावासीलाई तह लगाउनु भएको होला उहाँ, यो 13 नम्बर वडावासीलाई चाहिँ उहाँले चाहिँ अपमानित तरिकाले चाहिँ काम गर्नुभएको। आज चाहिँ तपाईँको कर्मचारी तान्ने सुने मैले कहे त्यो धेरै कुरा गरेँ भने सचिव पनि तान्दिँदा हुन्छ, केही फरक पर्दैन। उहाँको त्यस्तो त्यस्तोसम्मको चाहिँ इगो छ क्या। एउटा नगर प्रमुख भएपछि दायरा फराकिलो गरेर चाहिँ काम गर्ने हो।
एउटा वडाध्यक्षले गल्ती गरे भने तपाईँ देख्नु न, बालेन शाहले चाहिँ 16 नम्बर वार्डको वडाध्यक्षले बुरुक्क बुरुक्क उफ्रेको मान्छेलाई 3 दिनपछि तपाईँको चाहिँ मिडिया मार्फतै हेर्न पाइएन, ठाउँमा ल्याएर चाहिँ अफिसभित्र बसेर चाहिँ एउटा टेबलमा बसेर कुरो गरिसकेपछि मलाई 3 दिनपछि त्यही वडाध्यक्षको घरमा खाना खाएर आउनुभएको होइन बालेन शाहले? खै त उहाँको खुबी? उहाँलाई त एउटाले आज चाहिँ के अरे चाहिँ अलिकति जो मेयरका शब्दमा आ मात्रै गरिदियो भने अब त्यो मान्छे खराब भयो। उहाँ त समन्वय सहकार्य गरेर अगाडि बढ्ने, कोही रिसायो भने के हो साथी हो, के हो तपाईँहरू चित्त नबुझेको भने टेबलमा आएर चाहिँ कुरो गर्नुहोस्, यहाँ आएर बस्नुहोस् भन्ने कि प्याट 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 हाल्दै अनि त्यसपछि एउटा चाहिँ ल भनेर चाहिँ भन्ने। अहिले त्यो प्रकृतिले गर्दाखेरि धरानमा द्वन्द्व हुने अवस्था आइसकेको छ। अहिले साथीहरूको कमेन्ट हेर्नुहोस् त, हामी पो जनप्रतिनिधि हौँ, 10वटा कुरा गरे पनि चाहिँ ल है भनेर सुनेर बस्नु परेको छ। यो पोस्ट यस्तो पोस्ट हो, सबैलाई चाहिँ ल है भनेर भन्ने अवस्थाको चाहिँ म गरेको छ। उहाँकै जस्तो फेसबुकमा बङ्की बङ हामीले पनि लेख्ने हो भने ज्वारी चल्दैन। कहिले तपाईँको फलाना ठाउँमा भत्काउन जाँदैछ भनेर भनेको छ, कहिले काहीँ ए के गरेर बसिरहेको छ फलाना फलाना चाहिँ यसरी चाहिँ गरिरहेको छ भनेको छ, कहिले चाहिँ हान्ने कुरा गरेको छ, कहिले तान्ने कुरा गरेको छ। धरानमा जसरी सद्भाव कायम गरेर बसेका छौँ, यो बसेका साथीहरूलाई चाहिँ व्यवस्थापन पो गर्ने हो त। जे जे मन लाग्यो त्यही त्यही लेखिदिने, जे जे मन लाग्यो त्यही त्यही गरिदिने। अनि उहाँ चाहिँ फेरि म सेवक पनि भन्ने, उहाँकै चाहिँ कार्यकक्षभित्र खिचेका सञ्चार माध्यमले खिचेका कुराहरू बाहिर आउँदाखेरि त त्यो हेर्ने मान्छेलाई त चित्त दुखाइको कुरो देखेछ। तिमी झगडा गर्न आएको भनेको छ कसैलाई, ए तिमी हात तल झार भने गोडाफार सतर जस्तो गरेर चाहिँ गरेर आएर र पनि साथीहरूको सोचाइ होला, राम्रै होला, विभिन्न प्रकारका कमेन्ट गरिराख्नु भएको छ, गर्दा केही फरक पर्दैन, केही फरक पर्दैन। जति गाली गरे पनि हुन्छ, जति रिप लेखे पनि हुन्छ, जति मरो भनिदिए पनि हुन्छ, जे जे गरे पनि हुन्छ, तर एक दिन सत्य सत्य नै हुन्छ।
र यो के भएको रहेछ भन्ने कुरा र कसरी लगाएको रहेछ त होइन, वारिपट्टिको जाली भत्काएर पारी लगाएको होइन, त्यही जाली भत्काएर पारी लगाएको, अनि प्रदेशबाट बजेट लिएर कसैलाई जानकारी नदिकन होइन काम गरेको, र काम गर्दाखेरि पनि गलत काम गरेको, बिचमा लगाएको, दैनिक जसोको होइन मनमटाव, दैनिक दशको तपाईँको छैन त्यहाँनिर बाझो है, यहाँसम्म कि त्यहाँनिर झगडा सगडा पनि भएको कुराहरूले गर्दाखेरि चाहिँ नि होइन त्यसलाई चाहिँ करेक्ट तरिकाले नगरले चाहिँ जाली लगाउनुपर्छ भन्ने मनसाय राख्दछ।
त्यहाँनेरि स्थलगत आउँदाखेरि यदि त्यहाँ गलत भएको रहेछ र नेत्र काफ्लेले यहाँनिर तैँले गलत गरिस् भन्ने प्रमाणसहित उहाँहरू लिएर आउनु भने जस्तो सुकै सजाय भोग्न चाहन्छु। म जनताको सेवक, सेवा गर्न आएको मान्छे। म यहाँ चाहिँ के अरे राणा शासन जस्तो ए त सिधा उभि, हात तल झार, टेबलमा छोला, मसित बेला भएको छैन फोटो खिच्ने, बाहिर बस्दै गर्नुहोस् भन्ने खालको मान्छे होइन म। सेवा गर्न आएको म गोठालो हुँ। मलाई जनताले त यत्तिका मान्छेले तैँले गोठालो गर्न सक्छस् भनेर चाहिँ 13 नम्बर वडावासीहरूले मलाई चाहिँ मत दिएर निर्वाचन गराउनु भएको।
वार्डमा? हजुर
अहिले उहाँ चेलीहरूको, उहाँ बहिनीहरूले चाहिँ के अरे नौ घरलाई चाहिँ दुःख पऱ्यो भनेर भन्नुभएको छ। ती नौ घर मध्येका मान्छेहरूले पनि सिग्नेचर गरेको पत्र हामीसित छ, हामीसित छ।
हजुर।
उहाँहरूले भनेका कुराहरू पनि हामीसित छ। तपाईँले देख्नुहुन्छ त्यो ड्रेन कहाँनिर थियो र उहाँले घर कहाँनिर बनाउनु भएको छ। दोस्रो कुरो, कानुनका कुरा गरेर चाहिँ साथीहरूले निकै ठुल्ठुला कुरा गर्दै हुनुहुन्थ्यो। कानुनमा सरकारले लगाइदिएको ग्याबिङमाथि चाहिँ घर बनाउने कानुन छ? सुँगुर खोर बनाउने कानुन छ? कानुनमा तपाईँको सबैले उसले चाहिँ छोडेर बनाएको चाहिँ के अरे घर बनाउँदै बनाउँदै आउँदा चेप्दै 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 अर्काको चाहिँ भयो भनेदेखि न उहाँका नाममा छ, त्यो त नम्बरी जग्गा हो सबैको। नम्बरी जग्गामा चाहिँ के हो, लुट्ने नीति हो त त्यो। त्यसो भए सरकारले ग्याबिङ लगाइदिँदै गर्छ, उहाँले चाहिँ एकजना मित्रले भन्दै नि त नगरपालिकाले लगाइदिएको ग्याबिङ फुटाएर ढुङ्गा उता लगाएछन् अरे, आएर हेर्दा हुन्छ। प्रशासनले माग्नु पऱ्यो नि, उहाँले त अख्तियारलाई चिठी लेख्नु भएको छ। अख्तियारले माग्यो भने हामीसित दिने डकुमेन्ट हामीसित छ, निष्पक्ष छानबिन गर न, ल फलानु गलत भनेछ भनेदेखि अहिले यही बोलीले बोल्दैछु म, कुन ठाउँमा चाहिँ सजाय दिन तयार हुन्छ त्यो सजाय भोग्न तयार छु म क्या। जबरजस्ती लेखेका भरले, जबरजस्ती चाहिँ गरेका भरले, अनि त्यहाँबाट उहाँका पक्षका चाहिँ केही चाहिँ साथीहरू चाहिँ के अरे चाहिँ हेर्छु म, झोले भनेका छन् हिजो उहाँहरू पनि 27-27 वर्ष झोलै बोक्नु भएको रहेछ, आफैले कहानी गर्दै हुनुहुन्छ। कोही पहिले तिनै झोला बोकेर चाहिँ त्यहाँसम्म आउनु भएको रहेछ, कोही झोला बोकेर लखेटिएका व्यक्तिहरू हुनुहुँदो रहेछ। अहिले थुप्रै कुराहरू आएको छ, कहिले रिप लेखेको छ, कहिले के गरेको छ, त्यसको पनि कानुनी उपचार हुन्छ होला, त्यस पनि प्रक्रिया होला। लङ्गडै भए पनि कानुन त छ होला, कानुन त जबरजस्ती चाहिँ उहाँहरूले चाहिँ मास्न खोजेको जस्तो देख्छु क्या म, कानुनै नलाग्ने जस्तो खालको हिसाबले देख्नु भएको। अनि जतिखेर पनि देखाएको छ, यसो हेर्नुपर्छ।
त्यो जबरजस्ती चाहिँ के अरे कसैलाई नसोधिकन आएको चाहिँ के अरे चाहिँ उसमा खोलामा लगाउने अध्यक्ष फलानु फलानु भनेको छ। ती बुद्धिमानी भएका भए त यहाँ आएर टेबलमा आएर हेर्दा हुन्छ नि त। ओ देश विदेशमा बसेर जे मुखमा आयो त्यही कमेन्ट गरेर धरानको अवस्था के हो र के भन्ने चाहिँ यथार्थ नबुझिकन कमेन्ट गर्ने साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँले धरान कस्तो बनाउँदै हुनुहुन्छ, कुन खालको बनाउँदै हुनुहुन्छ र कसरी चल्दैछ भन्ने कुरा यहाँका लोकलवासीले त बुझिसके। अब तपाईँहरू बाहिर बसेका साथीहरूले जुन खालको कमेन्ट गर्दै हुनुहुन्छ त्यो अहिले होइन, अहिले त गर्नुहोस् न, जति गर्दो छ सक्दो छ गरिदिनुहोस्। मिडियाका साथीहरूको पनि चाहिँ के अरे उ गर्दा भ्युज बढाइदिनुहोस्, 2-4 हजार भए पनि मिडियाका साथीहरूले कमाउँदै हुनुहुन्छ होला, त्यो चाहिँ उ गरिदिनुहोस्। तर त्यसको परिणाम के आउँछ भन्ने कुरो भोलि मात्रै थाहा हुन्छ, अहिले थाहा हुँदैन। बाहिरबाट कमेन्ट गर्ने साथीहरूको त राम्रै छ अहिले, उहाँहरूलाई त किनभने चाडबाड लागे जस्तो भएको छ, जे जे कमेन्ट गरिदिए पनि भयो, जसो जसो गर्दै पनि भयो, फिल्डमा आएर हेर्नु पनि परेको छैन, के छ भन्ने पनि छैन, बुझेका पनि छैनन्। अनि ती साथीहरूले चाहिँ अन्धधुन्धमा बोलिदिएका भरले चाहिँ अहलो फलानु भन्छ, त्यो कमेन्टले केही फरक पर्दैन।
कहाँनिर चाहिँ जाली लगाइएछ भन्ने कुराको भिडियो यहाँहरूलाई मैले सप्रमाण तपाईँको जानकारी गराउन चाहन्छु।